Subscribe and press the bell icon to never miss any update.
आफैभित्र टुक्रा टुक्रा छन् र देख्नु भएन, यही यिनीहरूको यति टुक्रिएका छन् यिनीहरू कि यिनीहरूमा यति शक्ति छैन आज कि अस्ति विद्या भण्डारीले त देउवाको त बेइज्जत गर्नसम्म गरिन् नि। पद त राष्ट्रपतिको भने त्यहाँ बोलाइया हो, उनले बोलिन् प्योरली एउटा कम्युनिस्ट पार्टी, त्यो पनि एमालेको नेताको उसबाट बोलिन्।
नेता
योगेश भट्टराईसँग त्यहाँ हातपात त भएको होइन, तर जे भए पनि इन्सल्ट चाहिँ नि भयो।
होइन।
संसदको भोलि कार्यक्रम छ भने त आज कहीँ पनि हलचल गर्नु हुँदैन थियो। अलिकति पद पाउने बित्तिकै यति हामी ठुला हुँदो रहेछौँ कि चाहिँ नि अहम यति बढ्दै, म अब मन्त्री भएँ, म अब प्रधानमन्त्री भएँ, मैले जे गरे पनि हुन्छ। यो त मन्त्रीले पेन रोक्यो, यो कुनै बर्ड हिटले चराको हानेर चाहिँ नि पखेरा बिग्रेर चाहिँ रोक्या होइन नि। अहिले उहाँलाई लाग्यो होला मसँग म प्रधानमन्त्री, दुई तिहाईको मत छ, आर्मी हातमा, प्रो ऊ हातमा, चाइना टोटल हातमा, अब इन्डियाले चाहिन्छु बोले पनि चाइनाको मेरो मद्दत छ भने अहिले उहाँ त्यो पर्या होला।
डाक्टर साहबलाई क्यामेरामा फेरि पनि स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
या म त एकदम ठिक छु।
के छ नेपालको राजनीति त बिराममै बिराम भएको भन्ने झन् कुरा आउँछन्, तपाईँको विचारमा चाहिँ के के हेर्नु भएको छ? अलिकति सुरुवात गरौँ।
होइन, अहिले त होइन, सुधार भन्दा के भने सुधार भन्ने त म त केही पनि देख्दिनँ। म त अहिलेको सत्ता पक्षभन्दा म त अलिक प्रतिपक्षको कुरा गर्न चाहन्छु। के भएको कङ्ग्रेसलाई, के भएको कङ्ग्रेसलाई? एउटा डेमोक्रेसीमा त सबभन्दा ठुलो त प्रतिपक्षै हो। पक्षवालाले त उसले आफ्नो गभर्मेन्ट चलाउँछ, गभर्मेन्ट बनाउँछ, गभर्मेन्ट चलाउँछ, अब ठिकठाक जे छ नागरिकले पनि हेर्छन्, प्रतिपक्षले त त्यो कन्ट्रोल गर्न सक्ने त प्रतिपक्ष मात्रै हो। त्यो सही। अब हामी त पार्लियामेन्टमा छैन नि, तपाईँ म त पार्लियामेन्टमा होइन, त्यो त प्रतिपक्ष त पार्लियामेन्ट हुन्छ। उनले त्यहाँ उ गर्ने, अब चित्त बुझ्न खालि घेराउ गर्ने, चित्त बुझ्ने संसदको प्रोसिडिङ बन्द गर्ने, त्यो त होइन नि। त्यहाँ बसेर त पोइन्ट टु पोइन्ट आफ्नो चाहिँ नि मुद्दा समातेर त्यहाँ बहस गर्ने ठाउँ हो नि त। त के भएको कङ्ग्रेसलाई?
तर सचेत त गरिरहेको छ त सरकारलाई होइन र संसदमा?
कङ्ग्रेस हो सरकारलाई सचेत गराएको त म देखेँ, तर कस्तो खालको सचेत? आफैभित्र चाहिँ नि टुक्रा टुक्रा छन्, आफैभित्र टुक्रा टुक्रा छन् र देख्नु भएन, यही यिनीहरूको यति टुक्रिएका छन् यिनीहरू कि यिनीहरूमा यति शक्ति छैन आज कि अस्ति विद्या भण्डारीले त देउवाको त बेइज्जत गर्नसम्म गरिन् नि त।
हो, यो कुरा इतिहास हेरेर हजुरले बुझ्नु भएको छ नि के भएको हो?
यो त गजब भने यो त कस्तो भनेदेखि म अस्ति देखेँ सुनेर त अस्ति मैले त्यो जुन पेपरमा पढेँ, मलाई त एक प्रकारले लाजै लाग्यो। किनभनेदेखि राष्ट्रपति भनेपछि न्युट्रल मान्छे, तपाईँ जुनसुकै पार्टीको भए पनि राष्ट्रपति बनेपछि तपाईँ बिल्कुलै कसैको पनि होइन, सबैको हो, कसैको पनि होइन तर सबैको हो।
भाषण गर्न नपाउने भन्नुभएको उहाँको अथवा
होइन होइन होइन, राष्ट्रपति भनेपछि राष्ट्रको पति, कङ्ग्रेसको पति होइन, एमालेको पति होइन, नेपालको पति भनेपछि उसले बोलेपछि समस्त नेपालले बोले ठहरिनुपर्छ।
नेपालको
अब त्यो अस्ति अभिभावक नै हो, आफै अभिभावक नै हो।
अभिभावक भनौँ,
तर अहिले आएर अस्तिको दिनमा चाहिँ मात्रै लाजै लाग्यो। के लाग्यो भनेदेखि देउवाले बोलेको हुन त देउवाले बोलेको त म पनि बुझ्दिनँ, देउवाले बोलेको त म्याक्सिमम् मान्छे बुझ्दैनन् राइट।
धेरैले बुझ्दैन यो कुरा, सर्वस्वीकारै छैन।
माने त्यो त हो, उनको त्यो बोली त नि उनले अब स्पिच थेरापी गराए हुन्थ्यो, अब गरेनन्। त्यो स्पिच थेरापी भनेको कसरी बोल्न सिकाउने के एउटा डाक्टरी ऊ नै छ, जस्तो मान्छेलाई चाहिँ नि क्यान्सर भएको मान्छेहरूलाई स्पिच थेरापी गर्दा, प्यारालिसिस भएको मान्छेलाई गर्छ नि, हो यहाँ बोल्न माने कसरी बोल्ने भनेर सिकाउने नामै त स्पिच थेरापिस्ट, फिजियोथेरापी जस्तै स्पिच थेरापी है त्यो हुन्छ।
त्यो हुनसक्छ, हुन चाहिँ
अब देउवाजी त म पनि बुझ्दिनँ, त्यो पक्का कुरा। तर एउटा राष्ट्रपतिले त्यत्रो ठुलो फङ्सनमा गएर के भनिन् भनेदेखि राष्ट्रपतिजीले उनको मैले बुझिनँ भनेको छैन, मैले सुनिनँ भनेको छु।
सुनिनँ।
कि यति क्ल्यापिङ भयो रे, यति क्ल्यापिङ भयो रे, तपाईँले त उहाँले बुझेर क्ल्यापिङ गर्नुभयो होला, मैले त बुझिनँ पनि सुनिनँ पनि भन्नु म त्यही हो।
तपाईँहरूको क्ल्यापिङलाई सम्झेर मैले हाँसेँ भन्नुभयो उहाँले।
अनि म मिडियाबाट भोलि पढेर म थाहा पाउन कि उहाँले के भन्नुभयो भने म त दुई तिन कुरा पऱ्यो। एउटा कुरा त्यहाँ त गभर्मेन्टको क्रिटिसाइज थियो, देउवाले त गभर्मेन्टलाई क्रिटिसाइज गरेको थियो।
हो, मजाले क्रिटिसाइज गरेको थियो।
त्यो क्रिटिसाइज गरेकोमा एमालेको नेताको आधारमा उनले बोलिन्, उनले राष्ट्रपतिको हिसाबले बोलिनन्।
हो,
विद्या भण्डारीले त्यो दिन र आज राष्ट्रपति बोले, उनलाई पद त राष्ट्रपतिको भने त्यहाँ बोलाइया हो, उनले बोलिन् प्योरली एउटा कम्युनिस्ट पार्टी, त्यो पनि एमालेको नेताको उसबाट बोलिन्।
नेता
अब अर्को कुरा, राष्ट्रपति भएपछि हो, सबैतिर पोलिटिकल पार्टीहरूलाई पनि सुधार्ने वर्ने गर्ने कुरा हो। तर त्यो कहाँ आउँछ भने जब पार्टी पार्टीमा झगडा हुन्छ, पार्टी पार्टी मिल्न सकेका छैन, कुनै सरकार बनाउनमा मिलेका छैन, त्यस्तोमा समष्टिगत नेपालको राष्ट्रहित हेरेर भन्ने कुरा हो। त उनले त अस्ति के गरे, एमाले कम्युनिस्ट पार्टीभित्रको झगडा पनि उनले प्रचण्डलाई बोलाएर पनि मिलाउनु खोजिन् होइन, ओलीसँग सम्पर्क छँदैछ भनेदेखि एमाले भित्रको या कम्युनिस्ट पार्टीभित्रको आन्तरिक पोलिटिक्स पनि उनले त मिलाउन त मिडियामा आएकै हो नि, उनले मिलाउन गएकै हो र मिलाएकै पनि हो। मै सुन्छु कि चाहिँ यो ईश्वर पोखरेलको चाहिँ यो जुन यो स्कुलको चाहिँ नि विभाग उनले पाए नि, त्यहाँ पनि तिनै हात छ भन्ने सुन्छु।
विभाग
भनेदेखि राष्ट्रपति विद्या भण्डारीले उनले साँच्चै नै चाहिँ नि राष्ट्रपतिको चाहिँ पदको चाहिँ उनले मर्यादा बुझिनन्, दुरुपयोग त म भन्दिनँ, तर म के भन्छु भने उनी राष्ट्रपति भएर बसिनन्, उनले एउटा पार्टीको एउटा खेमाको एउटा पार्टीको चाहिँ नि लिडर भएर राष्ट्रपतिको नाममा बसिन्।
दुरुपयोग भन्न सकिन्छ?
त्यो चाहिँ ठिक भएन, त्यो बिल्कुलै गलत छ
काङ्ग्रेसलाई अस्ति बेइज्जत गरेको भन्न सक्यो, म त सभापति हो, प्रमुख, चार चार पटक प्रमाणित हुनुभएको मान्छे शेरबहादुर देउवा।
हो। त्यो अब शेरबहादुर देउवाले पनि त्यो आफूमा निम्ताएको पनि हो। उनले आफ्नो कङ्ग्रेस पार्टीभित्र उनले के गरिरहेछन् कङ्ग्रेस पार्टीभित्र, कङ्ग्रेस पार्टीको बलियो हुँदो आज, स्ट्रेङ्थ हुँदो आज, कसैको हिम्मत थियो त्यसरी बोल्ने? कुनै राष्ट्रपतिको हिम्मत हुनु हुँदो हो।
हो
आफू कमजोर भएपछि त पनि जसले पनि खाना आउँछ नि, त्यो बाघ आफू चाहिँ कमजोर भएर लुलो लङ्गडो भएर चाहिँ नि how how पनि गर्न नसक्ने भएपछि चाहिँ नि त्यो बाघलाई चाहिँ त ज्याकलले पनि खाना आउँछ नि त। भनेदेखि शेरबहादुर देउवाको जुन बेइज्जती अस्ति भयो त्यो सिम्पली विद्या भण्डारीले मात्रै गरेको होइन, उनले आफै निम्त्याएका हुन्। किनभने उनले आफ्नो कङ्ग्रेस पार्टी झन्झन कमजोर पारिराखेका छन्। त्यहीमा त सुरुमै तपाईँलाई के भने भनेदेखि आज म प्रतिपक्ष कुरा गर्न चाहन्छु कि प्रतिपक्ष जुन हिसाबले कमजोर भएर गएको छ र कङ्ग्रेस बाहेक अरू प्रतिपक्षी हामी खास देख्दैनौँ, एक्सेप्टिङ मधेसी नेताहरू त उनीहरू मधेसमा खुम्चिएका छन्, ओके, अरू बाँकी त तितौरा र मसेरा मात्रै हुन्, ओके।
हो,
अब यहाँ कङ्ग्रेस पार्टी यसरी झन्झन झन्झन कमजोर हुँदै गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र झन्झन झन्झन हाम्रो चाहिँ नि कमजोर भएर जान्छ र लोकतन्त्रमा मल्टी पार्टी डेमोक्रेसी, मल्टी पार्टीको अनुभूति हामीले गर्न पाएनौँ अहिले, किन मल्टी पार्टी देखिँदैन त्यहाँ। कङ्ग्रेस पार्टी त पार्टी नै होइन, त्यो त गुट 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 मात्रै हो। आजको दिनमा कङ्ग्रेस पार्टी पार्टी होइन नि, गुट मात्रै हो। खेमा यो खेमा यो गुट, सिटौला गुट, रामचन्द्र गुट, देउवा गुट, कोइराला गुट, त्यसरी पनि कहीँ चल्छ। अनिखेरि त्यसरी कमजोर भएको चाहिँ नि पार्टीलाई को नेतालाई किन चाहिँ नि प्रेसिडेन्टले चाहिँ नि जब चाहिँ हान्ने पऱ्यो भनेदेखि चाहिँ मजासँग सर्कास्टिक ढङ्गबाट हानिदियो कि चाहिँ नि तपाईँले भनेको त मैले सुन्दा पनि सुने बुझ्दा पनि बुझ्दैन, किन नभन्नुहोस् त?
त्यो त जिस्काए जस्तो चाहिँ हाँस्नु भएको छ राष्ट्रपतिज्यू।
एक्चुअली जिस्काएकै हो त्यो। माने उनले अब राष्ट्रपतिले यतातिर म पोजिटिभ पनि दिन्छु, आज राष्ट्रपति उनले गर्नुहुने कुरा गरायो, तर अर्कोतिर आज राष्ट्रपति उनले एउटा कुरा सचेत त उनलाई देउवालाई अगर देउवाले बुझेको हो भनेदेखि बुझ्नुपर्छ कि नि म कति कमजोर भएछु भनेर राष्ट्रपतिले मलाई अङ्कित गरे पनि हुनसक्छ
तर बुझेको भए त यति समस्या आउँदैन थियो नि त, धेरै अनुभव गर्नु भएको मान्छे उहाँ झन्।
होइन। अब आजको दिनसम्म पनि देउवाले पार्टीलाई एकता गर्नु कता कता झन्झन झन्झन हरेक दिन पेपरमा पढ्छु, बरु कम्युनिस्ट पार्टी चाहिँ नि एक बिस्तारै एक भएर आइरहेका छन् अहिले जुन अब होइन गठबन्धन त यिनीहरू चाहिँ एक त टोटल हुनै सक्दैन, त्यो पहिल्यै भनेको छु मैले।
गठबन्धन राम्रो छ।
तर जे भए पनि अहिले देखाउटी रूपमा पनि अब जिल्ला जिल्लाको अध्यक्षहरू पनि चुनेर सबै चुनेर भन्दैछन् नि, अहिले जे भए उनीहरूको चाहिँ नि बरु अलिअलि भए पनि एकता देखिया छ। कङ्ग्रेसको त हरेक दिन पेपरमा पढ्दाखेरि झन्झन फुट भइरहेको छ, कहीँ चाहिँ चुइँ छैन यता मिलाउने। अनिखेरि त्यस्तो दलको नेतालाई यसरी राष्ट्रपतिले भन्नु कुनै अचम्मको कुरा चाहिँ छैन, तर राष्ट्रपतिले बोल्नु चाहिँ नहुने थियो र देउवाले आफूमाथि त्यो बेइज्जती निम्त्याउनै नहुने थियो।
तर नेपाली काङ्ग्रेसले त्यसको प्रतिकार त गर्न सकेन नि त, त्यही कमजोरी भएकोले गर्दा होला, गल्ती भएपछि मान्छे।
म आज म एउटा प्रतिकार चाहिँ के देखेँ भने प्रवक्ताले चाहिँ नि ताप्लेजुङमा होइ कहाँ गएर बोलेका छन् कि चाहिँ नि उनले चाहिँ नि बोली बोलेनन् तर कर्म हामीले बुझ्यौँ। कङ्ग्रेस चाहिँ नि हो, कङ्ग्रेस चाहिँ नि हाम्रो बोली नबुझे पनि हामीले कर्म चाहिँ नि जनताको बुझे गरेका छौँ। त्यसै गरेर कम्युनिस्ट पार्टीको चाहिँ नि उनीहरूले चाहिँ कर्म चाहिँ नि गरेनन् तर उनीहरूको बोली चाहिँ बुझेको छ भने त्यस्तो के एउटा चाहिँ कुरा चाहिँ प्रवक्ताले त गर्नुभयो, तर त्यो चाहिँ नि न यहाँको न त्यहाँको, न घरको न घाटको त्यो कुरा के भनेदेखि देउवाजीले अहिले आएर हेर्दाखेरि कङ्ग्रेसलाई समाप्त पार्नुहुन्छ आखिरमा।
देउबाजी हुन्जेलसम्म समस्या यो रहिरहन्छ।
मैले देउवाजी मात्रै होइन, त्यो म देउवाजीलाई मात्रै दोष दिन्न, त्यो हेर्नुहोस् त नेतृत्वहरू, रामचन्द्र पौडेलको दशा हेर्नुहोस्, सिटौला हेर्नुहोस्, रामचन्द्र हेर्नुहोस्, उतापट्टि अब सुजाता कोइराला ग्रुप भनौँ न, अब कोइराला ग्रुप भनौँ, के भएको यिनीहरूलाई?
हो।
यिनीहरूको हरेकको मनमा के थियो, म यस्तो थिएँ, म देउवा पनि यस्तो थिएँ, म त्यही हुनुपर्छ, म त्यही पावर हुनुपर्छ। रामचन्द्र पौडेल म एक जमानामा यो थिएँ, मेरो त्यही पावर हुनुपर्छ। कोइरालाहरूलाई पनि हामी यस्ता थियौँ, हाम्रो त्यो। ए बाबा त्यो हुँदैन, सधैँ मिलेर जानुपर्छ।
अब हुँदैन।
मिलेर गएर अनिखेर तिमी आज त शेरबहादुर देउवाले चाहिँ बेइज्जत खानसम्म खाए, अब भोलि त्यही रामचन्द्रले पनि खान्छ, पछि सिटौलाले पनि खान्छन्। अगर भित्री भित्री यिनीहरू चाहिँ अब कम्युनिस्टसँग कहीँ नमिलेका भए त्यो पनि नमिला भन्दिनँ म। यहाँ कोही कोही त शङ्का पनि छ, यहाँ कतिपय भित्र मिला मिला पनि छन् के।
यही अवस्था डाक्टर साहब ठ्याक्कै अपोजिट भइदिएको भएदेखि नेकपा अथवा जुन एमालेका तर्फका नेता कार्यकर्ता कति उठ्थ्यो होला के लाग्छ? ठ्याक्कै अपोजिट भइदिएको भएदेखि।
यस्तो भएको भएदेखि अहिले यस्तै कुरा कुनै अब रामवरण यादवले भनौँ चाहिँ नि त्यस बेलाको प्रचण्डलाई भनौँ, यस्तै गरेर भनेको भएदेखि चाहिँ नि उनीहरूको क्याडरहरूले अहिलेसम्म चाहिँ यहाँ माने भयङ्कर गरिसक्थे।
हो।
तर प्रचण्डले त्यसरी देउवाले गरे जस्तो गरेर आफ्नो पार्टी त्यति कमजोर त बनाएको छैन। जे भए पनि फुटे, पार्टी फुट्यो यहाँ भए तापनि, तर प्रचण्डको स्टेचर र प्रचण्डको आफ्नो भित्रको आन्तरिक शक्ति जुन छ त्यसलाई उसले केही न केही समातेर बसेको छ। कङ्ग्रेसको त शक्ति नै छैन, तितर बितर छ भने। त्यसैले मैले सुरुमै तपाईँलाई भनेको छु, प्रतिपक्ष चाहिँ नि केही बारेमा कुरा गरौँ, किनभने अब पक्ष त छँदैछ नि, दुई तिहाईको मात्रै छ तिनीहरूसँग। उनले कति गल्ती गरे के त रोजिन्दै पेपरमा आएको छ, कति भ्रष्टाचार छ, कति घुसखोरी छ, कति अन्याय छ, कति विधेयक, कति पास नहुने विधेयकलाई ल्याइराखेका छन् उनीहरू, दुई तिहाईमा पेरेर जान खोजेका छन्। त त्यो सबै नगराउनुको लागि त यहाँ जनताले सडकमा उत्रिनु पर्यो। जनता हरेकचोटि सडकमा उत्रिन सक्दैन। अब प्रतिपक्ष हामीले भोट दिएको त्यसो गरे हो, प्रतिपक्ष भोट पाएको अनुसारले पनि काम गरेन यिनीहरूले। त्यहाँ हो खुम्च्या छन्, धेरै खुम्चेका छन्, खुम्चिनै नहुने ठाउँसम्म खुम्चेका छन्, तर केही त देखाउनु पर्थ्यो, केही पनि छैन भनेदेखि। त्यसैले अहिले आएर हेर्दाखेरि चाहिँ हामीले कुरा गर्ने हो भनेदेखि कसरी यो कङ्ग्रेस पार्टीलाई योलाई कसरी उठाउने भनेर पो कुरा गर्ने अवस्था, त्यसलाई बचाउने कसरी भन्ने तपाईँ हामीले त्यो पो गर्नु पर्यो।
यस्तै कन्ट्रोभर्सी हुने क्रममा भर्खरै एकदमै युवा नेता सबैको आशाको भरोसाको भर्खर भन्नुभएको मन्त्री योगेश भट्टराईजीको प्लेन काण्ड, हवाईजहाज काण्ड बुझ्नुभयो नि? ज्ञानेन्द्र शाहीको नेपालका लागि नेपाली भन्ने एउटा अभियान छ, उहाँको विशेष व्यक्ति ज्ञानेन्द्र शाहीको स्पिच, त्यो भिडियो प्रकरण, त्यो जाँच प्रकरण के बुझ्नुभयो हजुरले?
अब यही हो, तपाईँले अहिले फ्याट्ट सोध्नुभयो नि मलाई, यस्तै कुरा एमाले या कम्युनिस्ट पार्टीमा भयो भनेदेखि उनको क्याडरले के गर्थे?
हो,
योगेश भट्टराईसँग त्यहाँ हातपात त भएको होइन, तर जे भए पनि इन्सल्ट चाहिँ नि भयो उनको।
होइन,
आज मन्त्री गल्ती ल यसो नि, गल्ती त योगेश भट्टराईकै थियो, गर्ने हुने काम योगेश भट्टराई गरेका हुन्।
हातपात हुन पनि सक्ने सम्भावना थियो नि।
आफ्नै मातहतको टुरिज्म मिनिस्ट्री अन्तर्गत पर्ने एयरलाइन्सलाई तिमी रोक म आउँदैछु भन्न त्यो कुनै पनि मन्त्रीले कहीँ पनि पाउँदैन, कहिले पनि पाउँदैन, नेभर।
हो, कहिलेकाहीँ सम्भावना हुनसक्छ नि, लिमिट, थोरै लिमिट।
अनि कोही मुलुकमा कुनै चाहिँ नि भने एकदम दुर्घटना हुन आँट्यो, राष्ट्र सङ्कटमा पर्न खोज्यो, भयङ्कर भनौँ न समस्या त भयङ्कर भैँचालो गयो, एकदम इस्टमा चाहिँ भैँचालो गयो त। अब योगेश भट्टराई भनौँ त्यो दिन कार्यक्रममा गएका छन्, त्यही दिन चाहिँ भयङ्कर भैँचालो गयो हाम्रो चाहिँ यो मध्यमा या पूर्वतिर, उनले आउनै पर्ने भएको छ भने त्यस्तो अवस्था हामी पनि बुझ्छौँ, प्लेन रोकेर भए पनि मन्त्री ल्याउनुपर्छ। तर उनको भनाइ त के थियो भने मैले संसदमा जवाब दिन पर्ने थियो भोलि, त्यसै मैले आज त्यो संसदमा जवाब दिन पर्ने थियो भने तपाईँले संसदको मर्यादा राखेर पनि संसदलाई यसरी बेइज्जत गर्न पाउनुहुन्न।
हो।
तपाईँ किन जानुभयो त्यो फङ्सनमा, जुन फङ्सन तपाईँकै अन्तर्गत छ, तपाईँकै मन्त्रालयको अन्तर्गत छ, र तपाईँलाई थाहा छ कि वेदर कस्तो छ अहिले, वेदर थाहा छ तपाईँलाई, फेरि तपाईँहरू त ठुला मान्छे प्लेनमा त मोटरमा त हिँड्नुहुन्न, त्यो बाटोमा कोही हिँड्छ, तपाईँले त्रिशुलमा तपाईँलाई खस्नु मन छैन, आम नागरिकले पो तपाईँलाई खसाउनु भयो त, त्यो भिन्दै कुरा हो।
हो।
आम नागरिकलाई त तपाईँ त्यहाँ बाटो कता मतलबै छ तपाईँलाई, बस कस्तो छ त्यो मतलब छैन तपाईँलाई, बस खसिरहेको छ मान्छे मरिरहेको तपाईँलाई मतलब छैन, तपाईँ त चट्ट उडेर आइहाल्नुहुन्छ। त त्यो उडेर आउनलाई पनि त वेदर त यस्तो थियो नि त, बुझ्नुपर्छ पर्दैन।
हो हो।
मेरो संसदमा जवाब दिनु छ भने प्रिपेयर पनि त गर्नु पऱ्यो नि त। मैले यहाँ बिरामी हेर्दाखेरि मैले रोजिँदै बिहान 4 बजीदेखि पढ्छु, यहाँ म रोजिँदै बिहान 4 बजीदेखि म यहाँ पढेर बसेको हुन्छु, झन्डै 1.5-2 घन्टा, किन बिरामीलाई मैले भरे आन्सर गर्नुपर्छ भनेर, बिरामीको कोही रोगमा मैले जवाब दिनुपर्छ, म रोजिँदै पढ्छु यहाँ शनिबार बाहेक अहिले पढ्छु म।
सधैँ यो उमेरसम्म आइपुग्दा
अब उहाँले चाहिँ नि संसद जस्तोमा जवाब दिनुपर्छ, मन्त्री जस्तो मान्छेले, कुनै सांसद मात्र होइन, उनले चाहिँ नि त्यो भनेर जानुहुन्छ त, जानुहुन्थ्यो त
त्यसैको लागि प्रिपेयरमा आएको भन्नुहुन्छ नि त उहाँ त।
के को लागि?
त्यो यहाँ काठमाडौँ त्यसकै लागि काठमाडौँ 15 मिनट ढिला भयो भनेर उहाँले त प्रश्न दिनुभयो।
ओके, त्यही त। त्यसैले उहाँ त्यसोको लागि आउनुलाई उहाँले चाहिँ प्लेन रोक्नुभयो। मेरो भनाइ एउटा त्यस्तो थियो प्रोग्राम थियो भने तपाईँ त्यो प्रोग्राम क्यान्सल गर्नु पर्थ्यो, यहाँ जवाब दिएपछि क्यान्सल प्रोग्राम मिलाउनु पर्थ्यो। तपाईँले संसद लोकतन्त्रमा सबभन्दा ठुलो मन्दिर भनेको त हाम्रो संसद हो नि त। संसदको भोलि कार्यक्रम छ भने तपाईँ आज कहीँ पनि हलचल गर्नु हुँदैन थियो। कुनै देशमा सङ्कट नपरेको तपाईँ यहीँ बसेर प्रिपेयर हुनुहोस्, भोलि आन्सर दिनुहोस्, अनि तपाईँ जे मन लाग्छ गर्नुहोस्। तर यहाँ त उता जाने रे अनि त्यो संसदमा भ्याउन भ्याएन भने प्लेन रोक्ने, त्यो त झन् यो एउटा माथि अर्को गल्ती थपियो।
यस्तो आक्रोश हुन्छ भन्ने नेताहरूले बुझेका थिएन, त्यो दिन भइदियो।
आक्रोश हुन्छ भने किन नबुझ्नु, यिनीहरू पनि प्रतिपक्षमा बस्दाखेरि त यिनीहरू आक्रोश देखाएका हुन्।
हो,
हामीले 46 सालमा के गऱ्यौँ, हामीले 36 सालमा के गऱ्यौँ, म पनि त छु नि त्यहाँ, 62मा हामीले के गऱ्यौँ, हामीले के आक्रोश देखाएको होइनौँ र यी पार्टी यिनीहरूसँग हामी सँगसँगै सडकमा
तर योगेशजी त जाने बुझेको पढे लेखेको मान्छे यस्तो युवा बुझ्नुभयो, किन बुझ्नु भएन त?
होइन, हामी सडकमा चाहिँ सँगसँगै चाहिँ यतातिर वामदेव यता ईश्वर पोखरा भएर हामी हिँड्या होइनन् र भनेदेखि यिनीहरू चाहिँ यिनीहरूले नबुझ्या हो भने जनताको आक्रोश।
हो,
तब यस्तो काम चाहिँ के भन्दछ भने अलिकति पद पाउने बित्तिकै यति हामी ठुला हुँदो रहेछौँ कि चाहिँ नि अहम यति बढ्दै, म अब मन्त्री भएँ, म अब प्रधानमन्त्री भएँ, मैले जे गरे पनि त्यसमाथि पनि म त दुई तिहाईको मन्त्री, अहिले म दुई तिहाईको प्रधानमन्त्री पावरफुल, अहिले मैले त पेलेर गए पनि हुन्छ भन्ने पऱ्यो।
पावरफुल।
न त पनि योगेश भट्टराई जस्तो मैले पनि उसलाई निकै राम्रो आशा गरेको थिएँ। योगेश भट्टराईसँग म एकचोटि म परेको पनि थिएँ। यो पूर्वमा चाहिँ त्यो बेपत्ता परिवारहरूको चाहिँ त्यो बच्चाहरूलाई पढाउने त्यो शिविर थियो, त्यहाँ चाहिँ म गएको थिएँ। त्यहाँ योगेश भट्टराई पनि आयो जस्तो लाग्छ मलाई त्यहाँ त्यो बेलामा। त मैले यसो देखेँ मान्छे बेस भला आदमी सबै थोक थियो, तर पद पाउने बित्तिकै हाम्रो सतीको शराबको मुलुकमा चाहिँ नि पदमा जाने बित्तिकै त्यो मान्छे तुरुन्त चाहिँ डाउन चाहिँ हुँदो रहेछ। यो चाहिँ सतीको शराबै हाम्रो
तर त्यो सँगसँगै त्यहाँ हुलहुज्जत त्यो प्लेनभित्रै चाहिँ प्लेनै एकातिर ढल्किन खोजेको भन्ने कुरा विभिन्न विज्ञप्ति पनि आयो नि एयरलाइन्सबाट। ती कुराहरूमा चाहिँ के संवेदनशीलता भन्ने मानव त्यहाँ हुनुहुन्छ भन्ने कुरामा के भन्नुहुन्छ?
हुन्छ। यसो नि जनता last plane flight last flight छ, अब सात भइसकेको छ, वेदर खराब छ हेर्नुहोस्, जे भए पनि काठमाडौँ वेदर चेन्ज भइरहन्छ छिटो छिटो।
साँझ परिसकेको छ। हो हो हो।
अब त्यहाँ प्लेनमा आखिर मान्छेको यहाँ घर आइपुग्नु छ, साँझ परिसकेको छ, केही गरी यहाँ आउँदा आउँदै प्लेन वेदर खराब हुने के गर्ने, मान्छेलाई त्यो डर नि त। त्यस्तो अवस्थामा जब थाहा पायो कि मन्त्रीले प्लेन रोकेको छ, यो त मन्त्रीले प्लेन रोक्यो, यो कुनै बर्ड हिटले चराको हानेर चाहिँ नि पखेर बिग्रेर चाहिँ रोक्या होइन नि, त्यहाँ त कुनै प्लेनको ब्याट्री बिग्रेर रोक्या त होइन नि। मन्त्रीले जुन गर्नै नहुने काम गरेर रोकेपछि अनि जनता त आक्रोशित हुन्छ। त्यो पनि अहिलेको डेमोक्रेसीको भर्खर सुरुवातमा जब हाम्रो चाहिँ एक्सपेक्टेसन के थियो भने मन्त्री सांसद सबै पोलिटिकल पार्टीहरू चाहिँ जनताको सेवक हुन्, जनताको सेवक हुन्, मालिक होइन। हाम्रो त त्यो परेको थियो। त्यो प्लेनमा बस्ने जनतालाई पनि त त्यही थियो कि मन्त्रीहरू त हाम्रो सेवा गर्न आएका हुन्, हामीलाई चाहिँ नि हामीमाथि हावी गरेर चाहिँ नि हामीमाथि राज गर्न आएको त होइनन्। त आज हाम्रो प्लेन हामी टाइममा उड्न नपाएर चाहिँ नपाउनु कारण तिमी हो, तिमीले रोक्यो हामीलाई भनेदेखि आक्रोश हुन्छ। त्यसमाथि पनि के भइदियो, सङ्गठन भएको मान्छे पऱ्यो त्यहाँ।
तर योगेशजीले अब के भन्नु, यस्ता मण्डलीहरूले गरेकोमा हामी कहिले पनि माफी माग्दैन भनेर पुरै भन्नुभएको छ नि।
त्यही त भन्छु नि, त्यही योगेश भट्टराईजीले पहिले गल्ती उहाँले नम्बर 1 संसदको भोलिपल्ट उहाँले जवाब दिनु थियो भने आज जानु हुँदैन थियो, किन संसद सबभन्दा महत्त्वपूर्ण ठाउँ हो डेमोक्रेसी, हाम्रो डेमोक्रेसीको लागि। अब भोलि यो कम्युनिस्ट पार्टी, यो अहिलेको कम्युनिस्ट पार्टी संसदै भङ्ग गरेर खत्म पारेको भिन्नै कुरा हो, तर अहिले चाहिँ त्यो हो। नम्बर 2, उहाँले गएपछि टाइममा फङ्सन सुधार आउनु पर्थ्यो। तर नेताहरूले चाहिँ नि फङ्सनमा गएपछि जति पनि बोलिरहन्छ उनीहरूलाई त त्यो प्रभाव हुँदैन। नम्बर 2। नम्बर 3, अबेर भएर आउनु भनेदेखि उनले चाहिँ इमिडिएटली त्यो प्लेन रोक्नै हुँदैन थियो। उनले के गर्नु पर्थ्यो भने रातारात त्यही मोटरमा चाहिँ काठमाडौँ आइपुग्नु पर्थ्यो।
तर नेपालमा यस्तो छ कि त्यो त इस्यु त्यहाँ उठ्यो र आयो, तर नेपालमा राष्ट्रपति भ्रमण गर्न जाँदाखेरि सबै जाम हुन्छ, तल माथि ट्राफिक जाम, प्रधानमन्त्रीको त्यस्तै हुन्छ, समस्याको समाधान त हुन नसक्ने रहेछ नि त।
हो
विश्वमै यस्तो हुन्छ अरे त डाक्टर साहब फेरि।
नै विश्वमा यस्तो हुँदैन। कस्तो हुन्छ भनेदेखि त त्यसको समाधान गरिन्छ। एक्जाम्पल दिउँ, अब अमेरिकनको प्रेसिडेन्ट सके त्यहाँ पनि यस्तै यस्तै समस्या परेर के गर्छ, एयरपोर्टबाट सोझै हेलिकप्टरमा चाहिँ आफ्नो व्हाइट हाउसमा आउँछ। इन्डियाको प्रधानमन्त्री पनि अहिले अब एयरपोर्टमा त गएको थियो, उनीहरूको चाहिँ एयरपोर्ट अर्कै छ, उनीहरू एयरफोर्सको एयरपोर्ट छ, त्यहाँबाट उड्ने गर्ने गर्छन्। हाम्रो यहाँ त कमसेकम जनताको सेवकहरूले त सिम्पल हाम्रै फ्लाइटमा उडेर उनलाई चाहिँ यत्रो भिआइपी ट्रिटमेन्ट खोज्नुपर्ने कारण के हो? त्यो रुलमा छ, रुल बुकमा छ भनेदेखि यहाँ त के छ भने प्रधानमन्त्रीको यो सम्म सिक्योरिटी त्यो चाहिँ नि अब आर्मीलाई दिया हुन्छ, पुलिसलाई सबै त हुन्छ कि। प्रधानमन्त्रीको सिक्योरिटी यतिसम्म, उनी उड्दाखेरि यतिसम्म प्लेन रोक्ने सबै प्रोटोकल हुन्छ। त त्यो प्रोटोकल छ भने तपाईँ पावरमा आएपछि त्यसलाई चेन्ज गर्नु पर्थ्यो, कुरा त्यो पो त।
तर चेन्ज गर्न सोध्नु भएन योगेशजीले, यस्तो अराजक तत्त्वलाई हामी माफी माग्दैनौँ र त्यो 15 मिनट मात्रै ढिलो भएको यो हिसाबमा चाहिँ जनताले बुझ्नुपर्छ भनेर उहाँले त भनिरहनु भएको छ नि त।
त्यही हामी बुझेनौँ नि त, म जनता हुँ त
उहाँले त्यो जनतालाई किन मण्डले भनेर भनिदिनु भयो?
हो। उहाँले यही त उहाँले गल्ती हो। उहाँको के रहेछ भने त्यहाँ भन्दाखेरि त उहाँ निकै संयममा बस्नु रहेछ, त मैले त के संयम होइन, डरले बसेका रहेछन्।
हो।
हो, डरले बसेका रहेछन्, त भित्र त आक्रोश रहेछ, आक्रोश पोखियो। अब यही हो पोलिटिसियन भने जेन्युइन नेताले आक्रोश यसरी पोख्न हुँदैन। जेन्युइन नेताले त्यो जे कुरा पनि हाँसी हाँसी उडाउँछन् के, त्यसलाई ठुलो मान्दैन। अब मोदीकै हेर्नुहोस् न, मोदीलाई कम गाली गरेको छ अहिले, खै त उसले त्यसलाई चाहिँ माने जवाब दिन्छ ठिक्क सही ठाउँमा ठ्याक्क ठ्याक्क पोइन्ट। तर जब आफूले गल्ती गरिसक्यो, आफूले गल्ती गरेपछि त्यसमाथि चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्रतिवाद गर्छ भने त्यसमाथि फेरि आफू नै आइलाग्नु जाइलाग्नु।
यो हिसाबले त हाम्रा भिआइपीहरू जस्तै केपी ओली, प्रचण्डजीहरू पनि धेरै आक्रोश पोख्नुहुन्छ नि, सिकाइएको पनि हुनसक्छ, प्रायः आक्रोश पोख्नुहुन्छ केही कुरा आउने बित्तिकै
म त्यही देख्छु
कडा कडा बोल्नुहुन्छ होइन।
अहिले त म त्यही देख्दैछु नेताहरू
हिजो शेरबहादुर बोल्दा पनि त्यस्तै भयो, ती राष्ट्रपतिले प्रतिकार गरिदिनु भयो।
त्यही त हो नि। यो सी नेताहरूमा यहाँ राजनेता हामीका कोही भएन, स्टेट्सम्यान भएन। नेता त के सडकमा आन्दोलन हुन्छ, अब पुलिसले समात्छ, अब निर्दोष व्यक्ति खालि दर्शक भएर बस्दा मान्छे समातेर लग्छ, त्यो नेता हुँदो रहेछ। त्यो अनि पार्टीमा त्यहाँ जेलमा सँगै परिन्छ, अनि त्यहाँ नेता बन्दो रहेछ। नेपालमा नेता त्यसरी पनि बन्दा रहेछन्। त्यसैले हामी कहाँ नेताहरू नेतागण चाहिँ नि भने, तर जनताको सेवक पनि बनेनन् र स्टेट्सम्यान त एउटा पनि बनेन। हालमा आएर स्टेट्सम्यानसिप त कसैले पनि देखाएको छैनन्। स्टेट्सम्यानसिप भनेको त उपल्लो खालको चाहिँ राजनीति हो, त्यो यहाँ देखिएन क्या।
यो सँगसँगै हजुर स्वास्थ्य क्षेत्रको एउटा विज्ञ हुनुहुन्छ, नेपालमै पनि एकदमै सङ्क्रमण भयो डेङ्गुको, हजुरले पनि बुझ्नुभएको होला, थोरै बुझाइदिनु होला। यो सँगसँगैको एकदमै अब एकदम चर्चित नेता जुन स्वास्थ्य मन्त्री उपेन्द्र यादवको उहाँको रेस्पोन्सिबिलिटी, यहाँको नियन्त्रणसँग सम्बन्धित उहाँले गरेका कुरा र उहाँको विदेश भ्रमणको कुरा, अहिले पनि विदेशै हुनुहुन्छ सायद उहाँ अमेरिकामा, यो कुरालाई कसरी क्लियरिफाई गर्नुहुन्छ जनतालाई?
उहाँले चाहिँ नि अहिले उपेन्द्र यादवजीले चाहिँ नि यो अवस्थामा चाहिँ जब मुलुक तर्सेको छ डेङ्गीबाट, फ्रेङ्कली त्यति तर्सिनु पर्ने चाहिँ थिएन। म त्यहाँलाई बताउँछु यसको कारण, यसै तर्सिनु पर्ने थिएन। तर हामी नेपालमा के हुन्छ भनेदेखि हामी कुनै पनि कुरा अलिकति बढ्ता हुने बित्तिकै हामी सबै झराक जुरो बिउजिएर चाहिँ नि अनि जनताले यसरी सूचित गरिदिन्छौँ कि अब उल्टोतिर जान्छ, यतातिर त वास्तै हुँदैन। अब त यस्तो पनि वास्ता गरिन्छ कि डरै उत्पन्न गर्ने वास्ता हुन्छ कि सतर्क हुनपर्छ, तर्सिने होइन। तर उपेन्द्र यादवजीले अहिले जुन किसिमबाट मुलुकमा चाहिँ डेङ्गीको चाहिँ नि अहिले त्रास फैलिएको छ नि, त्यसलाई लिएर उनले अहिले विदेश भ्रमण जानुहुने थिएन।
यहाँ टेकुमा यत्रो लाइन हुँदाखेरि उहाँ त यहाँ काठमाडौँमै हुनुहुन्थ्यो।
त्यसैले उहाँले त्यो चाहिँ नि उहाँले बुझिदिनु भएन कि यसो हुन्छ हुँदो रहेछ के भनेदेखि नेताहरूले उनीहरूले अब भनौँ उपेन्द्र यादवको कुरा गरौँ, ऊ ठुलो नेता हुन्, उनमा क्षमता छ, तर हामी सबैमा सबै क्षमता, जस्तो म डाक्टर हुँ नि, मलाई फोक्सोको बारेमा जानुला, म चाहिँ हार्टको बारेमा जानुला, तर म ओभरी र पाठेघरको बारेमा जान्दिनँ। छालाको रोग पनि म छालामै पठाउँछु, नाक कान घाँटी रोग पनि म नाक कानमा पठाउँछु। पढ्न त मैले त्यो पनि पढेको विद्या, तर त्यो अहिले आएर चाहिँ म त्यसमा चाहिँ म निपुण चाहिँ छैन कि। त्यसैले मन्त्रीहरू पनि कुनै कुनै खास पोइन्टमा उनको कसैको परराष्ट्रमा चाहिँ नीति गजे हुन्छ, कसैमा चाहिँ केमा उद्योगमा, कसै केमा। तर मलाई लाग्छ उपेन्द्रजीको चाहिँ नि यस्तो उनी अब माइनोरिटी पार्टीबाट आए, सो सबभन्दा माइनर चाहिँ उनले चाहिँ उपाय अहिले सरकारमा त सरकारको मन्त्रीहरूमा त होडबाजी छ नि त, के कुरा सुन म त्यही त होडबाजी त मन्त्रीहरूको चाहिँ बुद्धि हेर्नुहोस् न, उनीहरूको होडबाजी केमा छ?
तर महत्त्वपूर्ण रहेछ नि त मन्त्रालय त।
उनीहरू कोही पनि स्वास्थ्यमा पहिले त्यो त भन्दैन नि, परराष्ट्र देऊ, गृह देऊ, वाटर रिसोर्स देऊ, फाइनेन्स देऊ, यही नै हो कुरा। तर कुनै पनि मन्त्री आएछ मलाई सबभन्दा पहिले चोइस चाहिँ मैले स्वास्थ्य देऊ त भनेको छैन नि। स्वास्थ्य भनेको जतिको महत्त्वपूर्ण कुरा त केही हुनै सक्दैन, तर त्यो स्वास्थ्य देऊ त मलाई कुन चाहिँ नि मन्त्री महत्त्वपूर्ण व्यक्तिले कुन चाहिँले मागेको छ मलाई भन्नुहोस् त। त्यो स्वास्थ्य पछि बाँडचुँडमा फाल्ने कुरा हो। त्यसरी उपेन्द्रजीले पनि त्यो पहिले उहाँ परराष्ट्र मन्त्री भइसकेका मान्छे हो, ओके।
हो
जब उहाँको स्ट्रेङ्थ थियो परराष्ट्र मन्त्री हुनुभयो, जो अहिले आएर त ओलीजीको यत्रो पावरमा उहाँ पनि जोडिन जानुभयो, जोडिन जाँदाखेरि ओलीजीले चाहिँ फ्यालिदियो, के फ्यालिदियो, हेल्थ फ्याल्यो। अब ओलीजीले अब बुझ्नुभयो होला कि हेल्थ भनेको के हो भन्ने कुरा उहाँले बुझ्नुभयो होला।
हो।
तर हेल्थलाई चाहिँ नि कुनै पनि पञ्चायतकालदेखि अहिलेसम्मै सबैभन्दा चाहिँ नि तल्लो स्तरमा हेल्थ मानिन्छ, किनभने हेल्थमा चाहिँ धेरै पैसा खाने ठाउँ धेरै छैन। एउटा चाहिँ नि न्युयोर्क जाने हो यो दसैँ ताकामा, त्यो 15-16 दिनको जान सक्छन् त्यहाँ। अब त्यहाँ टिएडिए खाने, मोज मजा गर्ने, अब न्युयोर्क जाने, त्यो एउटा चाहिँ यो मन्त्री पाउँछ। एउटा चाहिँ जेनिभा जाने उनको ट्रिप हुन्छ। दुईवटा ट्रिप चाहिँ नि मन्त्रीहरू स्वास्थ्य मन्त्रालयमा पाउँछ, एउटा न्युयोर्कै। अब फेरि विभिन्न टाइममा डब्लुएचओले टाइम टाइम उनीहरूलाई चाहिँ माने उनीहरूलाई खिलाउ पिलाउ गर्न पनि टाइममा पठाइन्छ कि। यी दुईवटा चाहिँ उनको हकै अधिकार छ, त्यो छोड्दैन। त त्योभन्दा बाहेक त अलिकति ठेक्कापट्टामा औषधिमा कति पो आउँछ, एउटा चाहिँ जलविद्युत गऱ्यो भने कति आउँछ, अब औषधिको ठेक्कापट्टामा कति पो आउला होइन। अब हामीसँग हेलिकप्टर पनि छैन, अब गृह मन्त्रालय त हेलिकप्टर पनि उडाउनु सक्छ, परराष्ट्र मन्त्री उडाउनु सक्छ, हामी सक्दैन। त्यसैले हाम्रो यहाँ कस्तो छ भनेदेखि अब उपेन्द्र यादवजीलाई हेल्थमा त्यति ज्ञान चाहिँ नि छैन। उहाँलाई त्यो ज्ञान चाहिँ नि उहाँको त्यहाँका सचिवहरू, उहाँका वरिपरिका चाहिँ नि एडभाइजरहरूले त्यो दिनुपर्छ कि चाहिँ नि डेङ्गीको सन्तास जुन छ, सन्तास भन्छु, डर जुन भएको छ त्यो जनतामा छ, यति हुन नपर्ने भए तापनि छ। यसमा हुँदा हुँदै तपाईँ नजानुहोस् है, तपाईँ यहीँ बस्दिनुहोस्, तपाईँ बस्दाखेरि मान्छे राम्रो सोच्छ।
तर जनताको साथमा आफू अभिभावक हुनु भएन। यो अवस्थामा यस्तो शक्तिशाली केपी ओलीको गठबन्धनमा प्रधानमन्त्रीले पनि किन भन्न सक्नुहुन्न मन्त्रीहरूलाई, जबकि यसरी गरौँ यसो गरौँ, कहाँ हुनुहुन्छ, कि यस्तो हुँदैन सरकारमा?
हुन त पनि त्यही हो, मैले अस्ति पनि त्यो भनेको थिएँ, अनि म यतिसम्म मैले भनेको छु अस्ति एउटा टिभीमा, ओलीजीले अब अहिले प्रचण्डजीले अस्ति भेनेजुला कुरा गर्नुभयो, क्युबा गर्नुभयो, अब अस्ति चाइनिजको परराष्ट्र मन्त्री आउँदाखेरि उहाँले के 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 कुरा भएछ यहाँ हामीलाई थाहा छैन। चाइनिजको फरेन मिनिस्ट्रीबाट चाहिँ त्यो कुरा आउँछ यहाँ कि हामी चाहिँ इन्डो पेसिफिक चाहिँ उसमा चाहिँ नि हामी कुनै हालमा जाँदैनौँ, हामी अमेरिकासँग हुँदै होइन भनेर के के भनिदिनु भयो प्रचण्डजीले। अब त्यो कुरा उहाँको काम थिएन। उहाँको काम त खालि पार्टीको अध्यक्ष भने त सह अध्यक्ष हिसाबबाट पार्टीलाई सङ्गठित गर्ने, पार्टीलाई कसरी बढाउने, पार्टीभित्र अनुशासन कसरी राख्ने काम त्यो थियो उहाँको। उहाँ प्रधानमन्त्री होइन, उहाँ त्यहाँ सरकारको काममा उहाँले भन्नुपर्ने थिएन, उहाँ नबनाए हुन्थ्यो। अब त्यो कुरा चाहिँ नि मैले अस्ति भनेको छु टिभीमा चाहिँ नि ओलीजीले त सम्झाउनु पर्थ्यो उहाँलाई, या परराष्ट्र मन्त्रीले पनि भन्न सक्नु पर्थ्यो। तर यहाँ त कस्तो भनेदेखि यहाँ भित्र भित्र खिचातानी छ। जतिसुकै ओली शक्तिशाली भने पनि अहिले त ओली त बिरामी छन्। यो सिङ्गापुर जानु अगाडिको ओली, इलेक्सन भर्खर जितेको ओली र अहिले सिङ्गापुर गएर प्लाज्मा फेरेसिस गरेको ओलीमा त अब त मानसिक र शारीरिक तौरमा त फरक छ भए हुन्छ।
हो।
अब थाहा भयो कि म कतिसम्म रोगी रहेछु थाहा भयो नि त। त्यसैले पहिले इलेक्सन हुने बित्तिकैको ओलीको जुन बल फोर्स थियो नि त्यो अहिले हुन सक्दैन। त्यो अहिले उनको चाहिँ नि फिजिकली पनि मानसिक तौरमा पनि अहिले उनले प्रचण्डलाई अब गाली गरिहाल्ने अवस्थामा छैन, यसो गर तपाईँ भन्ने अवस्थामा पनि छैन। र त्यसो भएपछि अहिले प्रधानमन्त्री एक प्रकारले माया लाग्छ, जतिसुकै दुई तिहाईको मत भए पनि हामीले नै मैले भनेको छु नि उहाँलाई कसरी हल्लाउन सक्दैन यहाँ त्यहाँ मैले भनेको थिएँ। त अहिले आयो चाहिँ नि सायद उहाँको अब शारीरिक कमजोरी छ त्यहाँ। उहाँले हिजो पनि बोल्नु भएको थियो, कडासँग बोल्नु भएको छ, हामी यस्तो हाम्रो चाहिँ नि के लोकतन्त्र मास्न खोज्ने हल्ला हामी यस्तो गर्छौँ। त उहाँले यो बुझ्दैन भने लोकतन्त्र मास्न खोजेको उहाँहरूको चाहिँ नि अहिलेको क्रियाकलापले हो। लोकतन्त्र अगाडि मास्यो भनेदेखि त अहिलेको राज्य गर्ने मान्छेकै क्रियाकलाप कङ्ग्रेसकै दुर्दशाली हो। लोकतन्त्र मास्यो भनेदेखि यो चाहिँ त हामीले जनतालाई दोष दिनै पर्दैन, कोही कसैलाई दोष दिनु पर्दैन। आफ्नै क्रियाकलाप एकातिर र प्रतिपक्षको र पक्ष पनि आफ्नो यो नाजायज क्रियाकलाप, जनतालाई चाहिँ नि जनताको हावी, जनतामाथि हावी गरेका क्रियाकलाप र जे गरे हुन्छ लुट गरे हुन्छ भन्ने जुन छ। अनि उता कङ्ग्रेस चाहिँ नि बिल्कुलै प्रतिपक्षी रोल नखेलेपछि अगर लोकतन्त्र गयो भने यी दुइटै ग्रुपले हो, अरूले दोष दिनै पर्दैन।
डाक्टर साहब, यो स्वास्थ्य मन्त्रीको कुरा हुँदाहुँदै उहाँको पार्टीमा डाक्टर बाबुराम भट्टराई गएर अहिले फेरि अलिअलि भाषणहरू के के गर्न थाल्नु भएको छ। भर्खरै संविधान दिवस मनाइरहँदा उहाँले भनिरहनुहुन्छ नि, आधा पानी भरिएको गिलास हो उहाँले भन्नुहुन्छ। यो सँगसँगै विदेशी ज्वाइँ नागरिकताको कुरा पनि उहाँले बहस गरिरहनु भएको छ। उहाँको चाहिँ उद्देश्य के जस्तो लाग्छ डाक्टर बाबुराम भट्टराईको चाहिँ?
भट्टराईजीलाई अब हेर्नुहोस्, म दुई तिन किसिमबाट हेर्छु, चिन्छु उहाँलाई।
नजिकबाट पनि चिन्नुहुन्छ नि तपाईँले,
नजिक भने अब एक तहबाट हेर्नु भने एकदम त्यो एकदम लङ्गोट यार या यो ऊ त होइन नि, यार त होइन नि, या हो स्योर गरेको छु।
तर व्यक्तिगत हिसाबमा पनि कहिलेकाहीँ मिटिङ गर्नुभएको छ।
बाबुराम भट्टराईजीलाई मैले अब भन्नु, जब अन्डरग्राउन्डको टाइम थियो त्यस बेला बाबुराम भट्टराईजीको जुन सुनिन्थ्यो, जुन पछि भेट पनि भयो, बुद्धिजीवी, टप क्लासको बुद्धिजीवी, जेन्युन बुद्धिजीवी र माओइस्टको विचार लिएर आउने, सबै कम्युनिस्ट पार्टीको विचार लिने र उहाँ चाहिँ आफ्नो एकाडेमिक करियर पनि टप मोस्ट भएको, चाहे त्यो एसएलसी परीक्षा गोर्खामा भनौँ या जवाहरलाल नेहरू युनिभर्सिटी दिल्लीमा टपर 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 हो नि त उहाँ।
स्मार्ट
त्यस्तो मान्छे आएर त्यति हाई टपर मान्छेले चाहिँ नि आएर यहाँ आएपछि चाहिँ मैले भन्नु निकै बुद्धिमा धेरै बुद्धि भएको मान्छे हो।
नलेज चाहिँ हो।
त्यसपछि गएर उहाँ आउनुभयो र जब पहिले फाइनेन्स मिनिस्टर हुनुभयो नि, बाबुराम भट्टराईले जतिको दिएको राम्रो बजेट आजसम्म कसैले दिएको छैन।
अहिलेसम्म
र बाबुराम भट्टराईको त्यो फाइनेन्स उनको जिम्मा पनि थिएन, उनको पढाइ फाइनेन्स होइन, उनको आर्किटेक्ट हो।
उहाँको व्यक्तिगत क्षमताले त्यो भएको थियो अर्थमन्त्रीमा हुँदाखेरि।
उहाँले हेर्नुहोस्, मोरारजी देसाईले एकचोटि भनेका थिए, मन्त्रीले सबै कुरा जानेको हुँदैनन्, एक्सपेक्ट नगर्नु, तर मन्त्रीले यस्तो यस्तो सल्लाहकार लिन्छ जसले उसलाई सल्लाह दिन्छ। अकबर राजाले, महाराजले सबै त कसरी राज्य गर्ने थाहा थिएन, 18 वर्ष उमेरमा त राजा भए हुन्थ्यो, तर उनले यस्ता यस्ता सल्लाहकार लिए जसले उनलाई दिए। त्यसरी राजाहरूको सल्लाहकार फर्स्ट क्लास गर्नुपर्छ। र बाबुराम भट्टराई आफै गरे हुने सल्लाहकार हुन्, तर बाबुराम भट्टराई दिएको जतिको राम्रो बजेट अरू कसैले दिन सकेन। त्यो पोइन्टसम्म बाबुराम भट्टराई एक्सलेन्ट। त्यसपछि बाबुराम भट्टराईकै कारण चाहिँ नि यहाँ ठाउँ ठाउँमा सडक पनि विस्तार भयो, त्यो अरू कसैले गर्न सक्नु थिएन, उनले गरे, वैश्यलाई लगाएर गरे।
हो, स्टार्टिङ भएको हो।
ओके, त्यो पोइन्टसम्म पर्फेक्ट। तर जब बाबुराम भट्टराईले एक प्रकारले प्रचण्डलाई धोका दिएर प्रधानमन्त्री लुस्स बने नि, त्यो पोइन्टबाट चाहिँ अनि मैले भने बाबुराम भट्टराईले गल्ती गरे, यसो गर्नु हुँदैन।
अथवा प्रचण्डले उहाँलाई धोका दिएर पनि उहाँ फ्रस्ट्रेट राख्नु भएको हो।
अब त्यहाँ अब भित्र झगडा भयो होला। अब पहिले पनि प्रचण्डजीले चुम्बाङमा त उनलाई चाहिँ हाउस एरेस्टै गरेर राखेको हो नि त, त्यो त बाबुरामलाई राम्रो थाहा थियो नि त, त्यो त बाबुरामको उनको त विचार नमिलेको थाहा छ, तर पछि मिलेर चाहिँ नि बाबुरामकै जोडबाट चाहिँ यिनीहरू चाहिँ टेबलमा आएका हुन् नि त, त्यो पनि पक्का छ नि त।
हो हो।
तर त्यसो भएपछि त्यसपछि बाबुरामले भित्रै बसेर, जस्तै चुम्बाङपछि भित्रै बसेर जुन गरे ल्याए यहाँ उसमा, त पछि किन भित्रै बसेर नगरे त, गल्ती गरे नि त, उनी निस्के, त्यो धोका भयो नि त। किनभने प्रचण्डको अहिले हेऱ्यो भने त वैद्य पनि गए, बाबुराम पनि गए, विप्लव पनि गए, सबै गए नि त, गजुरेल पनि गए, सबै गए, ठुल्ठुला नेता सबै गए नि त।
हो।
बाबुराम पनि निस्के, तर एउटा नारायण काजी गएको छैन। प्रकाश एउटा नारायण काजी चाहिँ नि बाबुराम प्रचण्डलाई मात्रै होइन, उनको त्यो सिद्धान्तमा अडेर बसेका छन्। प्रकाशजी चाहिँ नारायण काजी चाहिँ जुन हारे गोर्खामा, त्यो हार्ने निश्चय थियो, किनभने बाबुरामको गढ थियो, बाबुरामले तल गए तापनि बाबुरामले कङ्ग्रेस सपोर्ट पाए, कङ्ग्रेस समर्थन दिए र नारायण काजी हारे।
हो।
अब त्यो प्रचण्डलाई पनि थाहा थियो कि नारायण काजी हार्छ भनेर, बलिको बक्रा गर्न पठाएको थियो। तर त्यति हुँदा हुँदै पनि नारायण काजीले पार्टी छोडेन, प्रचण्डलाई छोडेन, आफ्नो सिद्धान्त र पार्टीको चाहिँ फिलोसफी छोडेन। हेर्नुहोस्, त्यो त्यसलाई मान्नुपर्छ, त्यो मान्छेको चाहिँ त्यो कुरा चाहिँ नि अरू सबले सिके पनि हुन्थ्यो।
हो हो।
ओके, तब अब बाबुरामले त्यसपछि प्रचण्ड छोडेर प्रधानमन्त्री बन्नुभयो, त्यहाँबाट चाहिँ नि अनि उहाँको डाउनफल भयो। किन एक्चुअली चाहिँ त्यो मूल पार्टीबाट छुटेपछि चाहिँ नि के हुँदो रहेछ भनेदेखि अब अहिले हेरिहाल्नु भने बाबुरामको कहिले नयाँ शक्ति पार्टीसँग, कहिले चाहिँ नि अर्को नयाँ शक्ति पार्टी बनाए, यो कसैले होल्ड गर्न सकेन नि त।
हो, सकेन।
सो देवेन्द्र पौडेल पनि गए, पासाङ शेर्पा पनि गए, सबै गए नि, तितर बितर भए।
हो हो।
त्यसपछि गएर कहिले चाहिँ नि यो के यो तितर मसुरा पार्टीहरू छन् नि अहिलेका, अब के विवेकशील पार्टी, विवेकशील साझा पार्टी, त्यहाँ मिले।
विवेक साझा।
अब हुँदा हुँदा उपेन्द्र यादव पार्टीमा गएर मिलेका छन्, उनी एउटा त्यहाँ मिले, उपेन्द्र यादवको पार्टीमा मिल्न गएका छन्। के देखियो भने उनको आफ्नो चाहिँ केही पक्कड भएन कि उनी चाहिँ नि एउटा काटेको चङ्गा जस्तो जहाँ पनि गएर मिल्न सक्ने अवस्थामा देखियो। त्यसै बाबुरामजीले मलाई लाग्छ कि चाहिँ नि ठुलो गल्ती उहाँको भयो जब उहाँ कम्युनिस्ट पार्टी माओवादीबाट निस्किनु भयो नि, त्यो ठुलो गल्ती गर्नु। तर त्यही पनि नयाँ शक्ति पार्टी खडा हुँदाखेरि मैले पनि विचार गरेँ ठिक छ, प्रचण्डले त्योसम्म गल्ती गर्न थालिसकेका थिए र एमाले त्यो पिक्चरमा थिएन, र मैले पनि ठिक छ नयाँ शक्ति पार्टी राम्रै हो, फेरि उनको ग्रुप देखिनँ मैले, देवेन्द्र पौडेल पनि छन्, पासाङ शेर्पा पनि छन्, सबै छन् नि त भन्दाखेरि त त्यहाँ पनि बाबुरामले 3-4 महिनामा होल्ड गर्न सकेन। अनि के मैले पनि अब चाहिँ बाबुराम खत्तम भयो, अब चाहिँ बाबुरामको चाहिँ अस्तित्व छैन कि पोलिटिकली आजको दिनमा चाहिँ नि अब यहाँ उथल पुथल भयङ्कर भयो भिन्दै कुरा हो, पोलिटिक्समा जे पनि हुनसक्छ। तर अहिले आएर चाहिँ बाबुरामजीको चाहिँ नि अहिले चाहिँ नि त्यति राम्रो चाहिँ छैन
अझै पनि उहाँलाई यत्रो आशा र अझै पनि बुद्धिजीवी भन्ने हामी तपाईँ सबैले भन्छौँ, तर अब संविधान दिवसमा एकदम उल्लास मनाइरहँदा उहाँ चाहिँ यो आधा गिलास भरिएको मान्छेलाई भनेर चाहिँ मान्छेलाई भड्काउने अथवा चाहिँ जनतामा अलिकति के हो कसो भएछ भन्ने पार्ने किन भन्दै हुनुहुन्छ उहाँले?
नै। यसो नि उहाँले त पहिले नै सुरु गरे हो नि त, संविधान जारी गरेर निस्किने बित्तिकै त यो गलत छ भनिसक्नु पनि उहाँले त त्यही प्रथम दिनै उहाँले भने हो नि त।
हो हो
अझ उहाँ त्यो मसौदाकारको उहाँ चिफ हुनुहुन्थ्यो, उहाँले सही किन गरे त?
हो हुनुहुन्थ्यो।
सही नगराए हुन्थ्यो। उहाँ भन्नुहुन्छ मैले सही नगराए भए संविधान जारी हुँदैन थियो, नभए त्यो अनिश्चित हुन्थ्यो। अहिले त उहाँले झन् अनिश्चितता गरिदिनु भयो नि। जसले मेन मसौदाकार बसेर सही गर्छ उसले भन्छ कि यो ठिक छैन भनेपछि त्यही त उहाँले किन त्यो भन्न पर्थ्यो?
किन उहाँ भन्नुहुन्छ यस्तो? बहकाउको कसरी लाग्नु?
हो, मलाई पनि थाहा छ संविधान धेरै कमी कमजोर छ, धेरै छ, न त भने तराईमा ब्ल्याकआउट हुँदैन थियो, तराईमा कर्फ्यू जारी हुँदैन थियो त्यो दिन।
हो
यहाँ चाहिँ नि काठमाडौँ बत्ती बाले त तराईमा त ब्ल्याकआउट भएको थियो नि त, कर्फ्यू पनि जारी थियो नि त।
हो हो। अस्तिकै दिन पनि कालो दिवस भनेर राज्यपालले मनाएको छ।
त्यसैले हामीले त नेपाल भने त खालि काठमाडौँ नेपाल पहाडी भेग मात्रै होइन, तराई पनि छ, थारुवाट पनि छ, मधेस त्यत्रो मधेस छ, हामीले के बिर्सिने मधेसलाई? त्यसो होइन। त्यसैले होल थिङ चाहिँ नि धेरै त्रुटि छ। अनफर्चुनेटली म सबभन्दा अनफर्चुनेटली के भन्छु भने सबभन्दा दुःखको कुरा हिजो ओलीजीले चाहिँ नि संविधान दिवसको बारेमा बोल्दाखेरि अहिले संशोधनको जरुरी नै छैन भनिदिनु भयो। अब यसले गर्दा तराई भड्किन्छ भड्किन्छ भड्किन्छ। अहिले उहाँलाई लाग्यो होला मसँग म प्रधानमन्त्री, दुई तिहाईको मत छ, आर्मी हातमा, प्रो हातमा, चाइना टोटल हातमा, अब इन्डियाले चाहिन्छु बोले पनि चाइनाको मेरो मद्दत छ भने अहिले उहाँ त्यो पर्या होला। तर उहाँले जुन हिजो भनिदिनु भयो जुन कुरा त्यसरी बोल्न पर्ने थिएन। त्यत्रो आम सभामा चाहिँ नि गएर अहिले संविधान सभाको संविधानको संशोधन कतै पनि जरुरी छैन, पर्यो भने गरौँला जुन भने, जबकि उनले उपेन्द्र यादव आउँदाखेरि चाहिँ नि संशोधन गर्छु भने यिनीहरू आएका थिए। यिनीहरूको शर्तै त्यसो संशोधन गर्न उनले पनि ओलीले पनि संशोधन गर्छु गराउँछु भनेर ल्याएका थिए।
कति छिटो बिर्सिन्छन् मान्छे।
धोका भयो नि त, धोका भयो नि त। त्यसैले ओलीजीले हिजो ठिक गर्न भएन।
भने उपेन्द्र महतो राजपा जुन मधेसी नेता उहाँहरूले भन्नुको ठिकै, अहिले उपेन्द्र महतोजी पनि हुन्छ नि राजपाको, उहाँहरूले कालो दिन मनाउनु भयो अस्ति, ठिक कुरा जायज लाग्छ हजुरलाई?
होइन, उपेन्द्र यादव हो, हुनुहुन्छ हुनुहुन्छ। यसो नि आज मात्र होइन, उनीहरू संविधान जारी भएका दिनदेखि नै कालो दिवस मनाएछन्, कहिले पो त्यहाँ मनाएको छैन त, मनाएको छ नि।
हो
हो, खालि उनीहरूले मुलुक चाहिँ नि नष्ट नहोस्, मुलुक त्यो बेला त सिके राउत पनि चलिरहेको थियो नि त, मुलुक विखण्डनमा नजाओस् भनेर उनीहरूले भने मधेसीले त राम्रो ठुलो कुरा गरे नि, उनीहरूले इलेक्सनमा पनि भाग लिइदिए।
हो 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 हो।
हेर्नुहोस्, उनीहरूले इलेक्सन उनको आफ्नो स्वार्थ होला, तर उनीहरूले इलेक्सनमा पनि भाग लिइदिए र यहाँ के भन्यो भने इलेक्सनमा भाग लिएपछि तिमीहरूले चाहिँ संविधान मानेको हो, हो मानेर आए, किनभने नत्र मुलुक चाहिँ नि टुक्रा टुक्रा हुने अवस्थामा गइसकेको थियो। सो मधेसीले त ठुलो कुरा गरे, इलेक्सनमा भाग लिएर हो हामीले संविधानको योमा, तर संशोधनको हाम्रो कुरा त छ त्यहाँ भनेर आए भनेका हुन् नि त। तर अब त्यो इलेक्सनमा आयो भन्दैमा चाहिँ नि यिनीहरूले पूर्ण संशोधन नगरिकन संविधान माने भन्ने कुरा त आउँदैन थियो। तर उनी जब सरकारमा जोइन गरे त्यही कुरा ओलीजीले आश्वासन दिएर नै आएका हुन्। अब त्यो कुरा यसै ओलीजीले बिर्सिनु हुँदैन थियो, यो गल्ती भयो। र यो हाफ गिलास भन्नु बाबुरामजीको पनि त्यो बिल्कुलै गलत काम गर्नु उहाँले। उहाँले त अब उहाँले के देखाउनु भने आफै दुईवटा ढुङ्गा तिनवटा चार ढुङ्गामा खुट्टा राख्नु उहाँले। त्यो त उहाँले जुन कुरा भन्नुभयो बोलीमा आधा गिलासमा चाहिँ न यता न उता होइन, त्यसै कारण
यो विषयमा उपेन्द्र यादव पनि छोड्न सक्नुहुन्छ उहाँले।
होइन। ओ यहाँ अफकोर्स त्यो देखिहाल्यो नि, माने जुन माओ पार्टी जसमा बन्दुकमा बन्दुक मिलाएर हिँडेका थिए, जहाँ हाउस अरेस्ट भएर पनि प्रचण्डलाई नछोडिकन सिद्धान्तमा अडेर चाहिँ नि त्यत्रो चाहिँ नेगोसिएट गर्नु बाबुरामकै हात हो त्यो। त्यो त जो त्यो इतिहास त मान्छ नि, इतिहासले बाबुरामलाई चाहिँ यो बाबुरामलाई नकार्न सक्दैन नि। इतिहास बाबुराम त्यो टेबलमा आउनुमा त बाबुरामको ठुलो हात छ, त्यो त नकार्न सक्दैन। तर त्यसपछि जुन कुरा हुँदै गयो नि त्यहाँ चाहिँ बाबुरामजीले सायद उहाँले अब अलिक छिटो छिटो अब आफूले सर्वे सर्वा हुनु खोजे हो कि के हो मलाई थाहा छैन, तर प्रचण्डलाई आउने बित्तिकै अब भन्नु उहाँलाई कुनै मुलुकको सपोर्ट भएर पनि या पार्टीभित्र कुनै किसिमको समर्थन भएर पनि उहाँले त्यो सम्झ त्यो सोच्न पनि हुँदैन थियो कि सायद प्रचण्डलाई आउट गर्न सक्छु भनेर। उहाँले प्रचण्डलाई आउट गर्न सक्ने चाहिँ स्ट्यामिना चाहिँ थिएन, स्ट्रेङ्थ चाहिँ थिएन।
जस्तै हजुरले चाइनासँग अहिले दह्रो सम्बन्ध भयो ओलीज्यूको भन्दा भन्दै चाइनिज विदेश मन्त्री अस्ति आएकै दिन भारतीय प्रधानमन्त्री मोदी र ओलीज्यूले चाहिँ सँगै एउटा उद्घाटन गर्नुभयो पाइपलाइन, पेट्रोल पाइपलाइन। यो कुरामा के चाइना भारत र यसमा के के हुनसक्छ?
यसमा चाहिँ गजब कुरा छ यहाँ, भेरी इन्ट्रेस्टिङ कुरा छ। हामी नेपालीहरूको सोचाइ कति तल्लो घटिया अवस्थामा छ भने मैले भने राजनेता हामीका भएन भने एक्जाम्पल दिउँलाई, त्यो दिन त्यो उद्घाटनमा त्यो भिडियो देखियो नि, मोदीजीले के गरे, हाम्रो निलाम्बर आचार्यले साथमा राखे, उनको परराष्ट्र मन्त्रीलाई साथमा राखे, राइट हो क्या, कुन चाहिँ मन्त्रीलाई साथमा राखे, साथमा राखे। हाम्रो यहाँ ओलीजीको बगलमा एकातिर मातृका यादव, अर्कोतिर हाम्रो ज्ञवाली, हाम्रो किचिक हाँसेर बस्ने हाम्रो प्रदीप ज्ञवालीजी, दुईजना राखे। इन्डियन एम्बेसडर पछाडि राखे, पछाडि त्यो टिभीमा देखिन्छ उनी पछि बसेका छन्, अरू सरह बसेका छन्। अब हेर्नुहोस्, यही हो कुरा, मोदीले नेपाललाई कत्रो इज्जत गरेर नेपालको एम्बेसडरलाई त्यहाँ आखिर त्यो पैसा त इन्डियाको हो नि त, त्यो पाइपलाइन त नेपाली पैसा तिरेको त होइन, हामी त खालि जग्गा दियामा त्यो अब आफूलाई ल्याउने जग्गा दिए के मेरो घर बनाउन चाहिँ मैले त्यहाँ जग्गा दिएँ भने त के ठुलो कुरा हो होइन। त्यो पाइपलाइन ओछ्याउने चाहिँ जग्गा दिँदैमा चाहिँ त्यो त मेरो त प्रोजेक्ट होइन। उनले दिएको पैसा, उनले दिएको एड, उनले दिएको दान, उनले दिएको सबै मजदुरी सबै गरेर उनले त्यही पनि हाम्रो एम्बेसडर चाहिँ साथमा राख्छन् मोदीजीले। हेर्नुहोस् स्टेचर, सम्बन्ध हेर्नु त्यहाँको मान्छेको। र यतापट्टि चाहिँ नि हाम्रो यहाँ हाम्रो प्रधानमन्त्रीज्यू उहाँको दोष दिन्न, त्यहाँका परराष्ट्र मन्त्रीका मन्त्रालयका व्यक्तिहरू, परराष्ट्र मन्त्रीले पनि सोच्न पर्छ कि पर्दैन? सोच्न पर्छ भने इन्डियाले यत्रो एड दिएको छ भनेदेखि त एम्बासडर ल्याएर के बिग्रिन्थ्यो? त्यो प्रोटोकलको कुरा आएन नि। प्रोटोकल भन्ने हो भने त यहाँ त जसले जसलाई पनि भेट्न गएको छ नि त, होइन? इन्डियाबाट को आउरे बाहिर आए पनि, चाइनाबाट जो आउरे बाहिर आए पनि भेट्न गएको छ नि त। भनेदेखि यिनीहरू त्यो त केही छैन नि त। तब हेर्नुहोस्, डिप्लोमेसी भनेको यो हो, कूटनीति, डिप्लोमेसी, फ्रेन्डसिप भनेको यस्ता सानसानो सानसानो कुरामा देखिन्छ। जस्तो development of a country, मुलुकको डेभलपमेन्ट, मोदीले रेड फोर्सबाट के भाषण गरे? प्लास्टिक युज नगर, घर घरमा पानी पुऱ्याउँछु म, टोइलेटको बन्दोबस्त गर। हेर्नु, डेभलपमेन्टलाई चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ तल्लो स्तरबाट आउने कुरा हो। मोदीले रेड फोर्टबाट त्यो कुरा सारा देशवासी सम्बोधन भनेका छन्। अब हाम्रो यहाँ त ठुल्ठुलो प्रोजेक्ट मात्रै कुरा गर्छ, हामी ठुल्ठुलो प्रोजेक्ट कुरा गर्छ।
यहाँ त रेल आउने कुरा छ, पानी जहाज आउने कुरा।
ए बाबा, हाम्रो जनताले त तल्लो छ, हामीलाई त्यहाँ पानी चाहियो, मेलाम्ची देऊ, हामीलाई त्यहाँ सडक, यो हिलामे सडक रोजिन्दै टिभीमा देखिया छ, बस खसिराखेका छन्, त्योभन्दा यस्तो योगेश भट्टराईको प्लेन जो भिआइपीको लागि रोकिनै दिइरहेन जुन बेला पनि, त्यस्तो कुरा नगर, यस्तो नै हो कुरा। त्यसैले हाम्रो खै राजनेता हामी कहाँ, खोइ डिप्लोमेसी, खोइ फ्रेन्डसिप। अनि यो त के देखियो भने एकातिर परराष्ट्र मन्त्री आउँछन्, ओलीजीले त्यसै सत्कार गर्छन्, अर्कोतिर त्यही दिन मोदीजीसँग कुरा गर्दाखेरि चाहिँ नि हाम्रो इन्डियाको एम्बासडर चाहिँ नि मोदीजीले नेपालीलाई कति इज्जत गरे, यिनले इन्डियन एम्बासडर कति चाहिँ नि एक प्रकारले भनेदेखि पाखा लगाए। त्यो चाहिँ नि त्यसबाट बुझिन्छ कि हामीहरूको यहाँको चाहिँ नि मान्छेको बुद्धि विवेक हामीमा चाहिँ रहन्छ कि हामीसँग राज्य गर्ने क्षमता, आन्दोलन गर्ने क्षमता हामीसँग छ। हामी कोत पर्व जति पनि गर्न सक्दा रहेछौँ, तर सबैमा चाहिँ त्यो जङ्गबहादुरको बुद्धि हुँदो रहेछ कि कोत पर्व गरेर जुन जङ्गबहादुरले 104 वर्ष चलायो नि, त्यो बुद्धि चाहिँ सबै हुँदो रहेछ। कोत पर्व गरेर हामी सबै सक्दा रहेछौँ। आज 46 सालको आन्दोलन, आज त्यो, आज चाहिँ 36 सालको आन्दोलन, आज चाहिँ 62को आन्दोलन हामी गर्न चाहिँ एकदमै च्याम्पियन, तर त्यसपछि राज्य गर्ने क्षमता चाहिँ हामीमा हुँदो रहेछ। त्यही देख्छु। र चाहिँ नि फ्रेन्डसिप खालि मुखले बढी हुँदो रहेछ, देखाउनु पनि पर्छ।
अब चिनिया राष्ट्रपति आउनु त लगभग कन्फर्म भइसकेको छ नि, कतिको सफल हुनसक्छ यो सरकार यो कुराहरूमा, काम र सम्बन्ध एग्रिमेन्टका कुरा?
चिनिया राष्ट्रपतिको, चिनको राष्ट्रपति यहाँ 9 घन्टा मात्रै आउने हो।
तर अस्ति उहाँले एग्रिमेन्ट त ट्रिपल पालमा गर्नुभयो प्रधानमन्त्रीज्यूले विदेश मन्त्रीसँग।
यसो नि चिनको प्रधानमन्त्री हेर्नुहोस्, हाम्रो यहाँ कस्तो गलतको नीति छ भने हामी अहिले चिनलाई र इन्डियालाई खेलाउन थाल्यौँ, जुन पहिले गरिएको थियो, बिचमा गर्न नहुने थियो, गरेका थिएन, अहिले फेरि त्यो सुरु भयो। हामी एकदम त्यहाँनिर चाहिने ढल्किया देखाउनुको लागि अहिले हामीले इन्डियालाई पाखा लगाउँदैछौँ कि त्यो त प्रश्न देखिएको छ नि। तर उतातिर चिन र इन्डिया चाहिँ नि मिल्न खोजेर चिनको प्रधानमन्त्री त तल दक्षिण भारतमा गइरहेको छ, दिल्ली पनि होइन, दक्षिण भारतको कुन प्रोजेक्टमा गएर चाहिँ उनीहरू त्यहाँ बसेर के सम्झौता गरेछ मोदीले चाहिँ नि जी त्यहाँबाट फर्किने क्रममा तिमीलाई दर्शन भेट दिन्छु भनेर चट्टै उनी आउँछ 9 घन्टाको लागि, हामीलाई दर्शन भेट दिन हो त्यो। र त्यसमा चाहिँ अब के निगाह हुन्छ प्रभुको, हामी त्यो प्रभु हामी त्यो लिन चाहन्छौँ। हामी नेपालीको त आशा त्यही नै हो, कहीँबाट के झर्छ भन्ने हाम्रो आशा। हाम्रो यो होइन कि कुटनीतिबाट अगाडि बढौँ, हाम्रो दुईतर्फी के गर्न सकिन्छ, खालि ल्याउ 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 मात्रै भनेर त होइन नि। यो त के बोक्सीले छौडाबाट ल्याउ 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 रक्सी चुसाइ ल्याउ भन्छ नि। हामी त जुन जहाँ गए पनि खालि ल्याउ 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 कति खान पाइन्छ।
तर लक्षण त अस्ति प्रधानमन्त्रीज्यूले जुन विदेश मन्त्रीसँग त्रिपाल पालको 500को चाहिँ एग्रिमेन्ट गर्ने कुरा त यस्तै यस्तै भयो भने त के भन्ने कुरा।
यसो नि त्यो त्रिपालको चाहिँ त्यो एउटा के भनेदेखि उनले त्यो चाइनिज चलाइ खेलाएको थियो, मेरो विचारमा चाहिँ चलाइ खेलाएको थियो, मानसिक चलाइ खेलाएको छ। के देखाउनु खोज्यो भनेदेखि उसले परराष्ट्र मन्त्री आए, उनले चाहिँ त त्रिपाल दिए। अब यहाँ के हुन्छ भने ए चाइनिज आएर के पो दियो भने त्यो एकदम उनीहरूको हाम्रो आशा एकदम कम गरिदिने, अनि जी आयो चाहिँ कोही ड्याममा केही दिने। यो सी यो एउटा मानसिक यसलाई नेगेटिभबाट पोजिटिभ लाने छु चाइनिजहरूको त्यो हो। अर्कोतिर जी अहिले यति बलियो छन् त्यहाँ उनले अरू कसैलाई पनि उनको त्यहाँ माथि उठ्न दिँदै दिन्न उनीहरूले। त्यो परराष्ट्र मन्त्री आए चाहिँ के व्रत दियो भनेर उनको इज्जत बन्न थाल्छ उनको त्यसले उसले जुन त्रिपालको दियो नि चाइनिजको इन्टर्नल मामलामा पनि त्यसको रोल छ। र हामीलाई चाहिँ हाम्रो यति तल हाम्रो चाहिँ हामी त नेपाली त भने के दियो त हामीलाई भन्छ नि, त्यो होइन, त्यो जानी जानी त्यो गरिएको छ। एकदम तल हाम्रो आशा गरेर अनि त्यहाँबाट चट्ट त्योभन्दा माथिको कुरा दिएपछि अनि हामी दङ्ग त्यो गर्न खोजेको छ। हेर्नु होला, जी आएपछि धेरै केही राम्रो प्रोजेक्टहरू उसले दिनेवाला छ, हामीलाई दिने निगाह गर्नेवाला छ।
त्यो हामीले कुनै दुईतर्फी भन्दा पनि यो निगाह नै गर्नेवाला छ हामीलाई। र त्यो निगाहमा अब हामी त सधैँ निगाहमै बाँचेका हौँ, चाहे त्यो हाम्रो अन्तरिकमा राजाको निगाहमा बाँचेका हौँ या अहिलेको चाहिँ नि मन्त्रीहरूको निगाहमा हामी बाँचेका हौँ। अघि हामी त सधैँ नेपाली जनता भेडा बाख्रै हौँ, हामी अरूको निगाहमै बाँच्ने या चाहे विदेशीको होस् चाहे देशीको होस्, हामी त आखिरमा निगाहमै बाँच्ने हौँ।
अन्तिममा डाक्टर साहब, जस्तै अन्तिममा छौँ, अन्तिम प्रश्न हजुरलाई, यो अस्ति राष्ट्रपतिज्यूको उद्घोषण अथवा चाहिँ विभिन्न प्रधानमन्त्रीहरूको नेपालका नेताहरूको भाषण गर्ने शैली र हजुरले धेरै बुझ्नुभएको छ नि, राणाकालमा भएका मान्छेहरूले गरेका भाषण, राजाहरूले गरेका भाषण सम्बोधनलाई कसरी कम्पेयर गर्न सकिन्छ? अन्तिममा जनतालाई बुझाइदिनु, के के कुरा भएका हुन्थे?
अब यो चाहिँ मैले सिम्पल कुरा बताइदिन्छु। चन्द्र शमशेर महाराजले कमारा कमारीलाई अमलेख गरी बक्सियो। चन्द्र महाराजले अमलेख भने फ्रिडम, त्यो कमारा कमारी भनेको स्लेभ्स, अमेरिकामा स्लेभ सिस्टम थियो नि। मैले दुईवटा केटा लोनी सजना किनेँ, मैले किन्छु किनभने सबै सन्तान मेरो चाहिँ नि माने दासानु दास भए, उनमा जति काम मैले ल्याउँछ उनले म खान दिन्छु, त्यति लुगा लाउनु दिन्छु, पैसा केही दिनु पर्दैन। त्यो कमारा कमारी भनेको त्यो प्रथा थियो यहाँ। र तिनीहरूले चाहिँ नि खोत पनि जोत्थे, यो पनि गर्थ्यो, तर कोही मजदुरी केही पाउँदैन थिए कमार अब त्यसलाई अमलेख गर्नु पर्यो। अमलेखगञ्ज भन्ने नाम छ नि, त्यो हाम्रो त्यो भिक्षाखोरी हो। त्यो अमलेखगञ्जको नाम भिक्षाखोरी हो। पछि अमलेख जो यिनीहरूले फ्रिडम भयो, उनले सबैलाई गएर बसोबास त्यहाँ सारियो र त्यहाँ अमलेखगञ्ज भन्ने नाम भयो। अब चन्द्र शमशेरले यसैको विषयमा ल्याएर भाषण गरे खडीको बोर्डबाट टुँडिखेलमा। उनले के हेर्नुहोस् कतिसम्म दुनियाँको चाहिँ नि चन्द्र शमशेरलाई जति गाली गरे पनि यिनलाई अमलेख गर्नलाई उनले के गरे भने कतिवटा कति घरमा देशव्यापी रूपमा कमारा कमारी छन्, यिनको अहिले भाउ के रेट चलाएको छ। अब दुईवटा एउटा कमारा कमारी किन्नु पऱ्यो भने कति पैसामा किन्नु रहेछ, त्यो अन्त किनबेच हुन्थ्यो नि त, कमारा कमारीको मान्छेको किनबेच हुन्थ्यो अमेरिकामा भाष गरेर। त्यो उनले सबै लागत निकाले, देशव्यापी रूपमा लागत निकालेर ठुलो विरोध भयो। कमारा कमारी गइदियो भनेदेखि हाम्रो खेत कसले जोत्छ, भाँडा कसले मान्छ, बिहामा मड्कौली को जान्छ भनेर ठुलो विरोध भयो यहाँ भारदारहरूबाट, धनीहरूबाट। तर चन्द्र शमशेरले के भने सबैको म पैसा दिन्छु, सबैलाई म भाउ रेट अनुसार म दिनेछु। र अनिखेर उनले भाषण गरे। त्यो भाषण लेख्ने को थाहा छ? मेरो ग्रान्डफादर। त्यो भाषणमा तर ग्रान्डफादर एक लेखेनन्, त्यस बेलाको बडा गुरुज्यू, त्यहाँबाट चाहिँ चन्द्र शमशेरको अरू सल्लाहकारहरू, परराष्ट्रका सल्लाहकारहरू सबै मिलेर त्यो भाषण लेखे। मेरो ग्रान्डफादरले सबै सच्याउने उनका कमिटी बसेर सच्यायो। र त्यो भाषण चन्द्र शमशेरले त्यहाँ महाराज धिराजलाई राखेर उनले भाषण गरेछन् कि यो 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 कारणले हामीले यो अब कमार कमाईलाई हामी उन्मूल गर्न चाहन्छौँ, यसको लागि सबैले यसको मुआब्जा पाउनेछन्, यिनको यो यो कारणले गरेको र यिनीहरू जाँदैमा आखिर काम त यिनले नै गर्ने हो, तर यिनले अब मजदुरी पाउनेछन्, तपाईँहरूले उनीहरूलाई पैसा दिनुपर्छ दिने, तर किनबेच अब हुँदैन। यिनीहरूले आफ्नो चाहिँ निजी इच्छा अनुसार काम गर्छन् तपाईँहरूको, त तपाईँ उनीहरूले पनि खुसी पार्नुपर्छ भने जस्तो गरेर पुरा भाषण चन्द्र शमशेरले जस्तो एउटा डिक्टेटरले त्यहाँ जनतालाई खुसी पारेर राजी स्वीकृति लिएर अमलेख गराएको छ। त्यहाँ डर के रहेछ भने जनताले टेर्दैन, जनताले मान्दैन यो कुरा। तर चन्द्र शमशेरले यस्तो भाषण गरे ठाउँबाट सारा जनताले पछि चन्द्र शमशेरको जय होस् भनेर भने। भाषण भने त्यो जनतालाई खुसी पार्ने किसिमको कुरा तिमीले गर्यौ भनेदेखि त्यो जनताको जेन्युन नेताको भाषण भने त्यो हो। त्यो चाहिँ नि र अहिलेमा चाहिँ नि आकाश झन् फरक छ। त्यहाँ चाहिँ केही गरेर देखाइदिए, आज भाषण दिए, भोलि लगत्यो, पर्सिबाट त सुरु भइहाल्यो।
कसैलाई अस्ति यस्तो जिस्काउने ओर्ने अरू नेताहरूलाई त्यस्तो कम्पिटिसन त्यस्तो केही राजाको पालामा?
नेभर, त्यो बेलामा थिएन भयो। त्यो राजाको पालामा पनि एक्चुअली त्यस्तो थिएन। हामीले एउटा टाइम पञ्चायतमा त कसको हिम्मत, पञ्चायत टाइममा या महेन्द्रको पालामा कसको हिम्मत चाहिँ नि कसरी त्यसो जिस्काउने। तर एक दिन थियो गाई जात्रा, मलाई याद छ गाई जात्राको एक दिन टाइम म पनि थिएँ त्यहाँ, हाम्रो पनि निम्ता थियो। त्यो बेलामा राजा अघितिर राज भएको थियो, तुलसी गिरी प्रधानमन्त्री। त्यस बेलामा हाम्रो भद्रा घले, उहाँ त गाउने मान्छे हो नि, त्यो चाहिँ मलाई याद छ के उनले त्यहाँ माथिबाट तुलसी गिरी त अब केटीहरूमाथि एकदम उसको त अति उ थियो नि त, ऊ केटी हो भने चाहिँ ऊ चाहिँ नि कन्ट्रोल थिएन उसलाई। भद्रा घले त्यो गानामा त्यहाँ राजा पनि भएको उसमा चाहिँ गाई जात्रामा जे पनि भन्न पाइन्छ नि, यसरी त्यहाँ तुलसी गिरीलाई त्यहाँ हानेको थियो, सारा हल हाहार हु गरेर चाहिँ न। अब त्यो दिन बाहेक अरू दिन गएर पनि ठडाइहाल्थ्यो नि। त्यसरी त्यो थियो। तर घोचपेच नभएको चाहिँ होइन, घोचपेच हुन्थ्यो, तर माने यस्तै चाहिँ नि तितो हिसाबले चाहिँ नि गएर तँले यस्तो खराब गरेर त्यो गर्दा हिम्मत पनि कसैको थिएन। त्यो सायद कसैले गर्दा पनि गर्दैन थियो कि त्यो जमाना त्यस्तो थिएन कि मर्यादामा बस्थे मान्छे।
इज्जत गर्थे।
नैतिकता थियो।
मैले मेरो बाउको इज्जत गर्थेँ, छोरा नातिले मेरो इज्जत गर्थे, नैतिकतामा बस्थे। मैले आफ्नो चाहिँ नि सबै परिवार साथमा राख्थेँ, जोइन्ट फ्यामिली सिस्टम थियो, हामी सबै एक भएर बसेका थियौँ। यो चाहिँ त्यो बेलामा नैतिकता थियो, धर्म संस्कृति थियो। आज सबै तित्तर बित्तर भएर गएको छ। आज म तपाईँलाई टेर्दिनँ, तपाईँ मलाई टेर्नुहुन्न। अनि कसरी चाहिँ नि सारा देशले एउटा प्रधानमन्त्री टेर्छ, जुन प्रधानमन्त्री एउटा 60-70 हजारको भोटबाट जितेर आएका हुन्छन्, तिनी चाहिँ आउँछन्, चलखेल गर्छन्। प्रधान अहिले मात्रै होइन, पहिले 7 सालदेखि अहिलेसम्म भने त्यो भोटमा लिएर आउँछन्। यो पार्लियामेन्ट्री सिस्टम छ, यहाँ त्यहाँ भित्रबाट चलखेल गर्यो, विदेशी पैसा स्वदेशी पैसा लगायो, आफू प्रधानमन्त्री बन्यो अनि जे पाए गर्यो। त्यसैले हामीले पहिले भन्यौँ यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपाललाई चल्दै चल्दैन भनेर हामीले त जुलुसै निकालेका थियौँ, हामीले कसरी टेरेनन्। र चाहिँ आखिरमा त्यही भारतकै सिस्टम, बेलायती सिस्टम हामी ल्याए, जबकि हामीले भारत र बेलायतको सिस्टम हामी धान्नै सक्दैनौँ।
Thank you very much समयको लागि।